8-0 है। नेपाल जुन लाओसलाई 9-0ले हराएको थियो त्योभन्दा एक अङ्क तल 8-0ले यहाँ श्रीलङ्कालाई हराएको छ। अब यो गेमको बारेमा ल के कुरा गर्ने मलाई भन्नुहोस् होइन। यो गेमको बारेमा म यति कुरा भन्न सक्छु, लाइक प्रीति सरुको ठाउँमा आएको थिइन् होइन, प्रीतिलाई अगाडि खेलाइएको थियो, एज अ नम्बर 10 को पोजिसनमा खेलाइएको थियो। केही पासेसहरू एउटा अट्याकिङ थ्रेटहरू बनाउन खोजेको देखियो, बट गेम ओभरअल कस्तो थियो भने श्रीलङ्काले केही गर्न खोजे पो, केही भए पो हामीले के गर्यो भन्ने होइन। गेम कस्तो थियो भने यदि हामीले राम्रो पास खेल्छौँ र मिस पास गर्दैनौँ बढी भने गोल्स निक्लिन्छ है भन्ने खालको गेम पनि थियो होइन। र सुरुमा यो गीता राणाबाट सेट पिसमा गोल आउँछ होइन, र अगेन अनिता बस्नेतको डेड बल सिचुएसनमा कुनै क्वेसन फेरि पनि उठाउनु पर्दैन होइन, उनले राम्रो डेलिभर गर्छिन्, त्यो एउटा pre planned training ground move नै देखिन्छ। र त्यसपछि हामीलाई गोल्सको चिन्ता पनि भएन, बेन्चबाट रेखा आएर पनि खेलिन् होइन, राम्रो पर्फर्मेन्स त्यहाँबाट देख्न पाइयो हामीले। अनि अब निशा ठोकरले गोल गर्छिन्, सेट पिसबाट बढी गोल चाहिँ हामीले यो म्याचमा देखियो। भनेपछि अब दुइटै रूपमा होइन, अस्ति ओपन प्लेबाट गोल्सहरू बढी देखिएको थियो। I think आज सविताको एउटा जुन क्रस पनि थियो, सावित्राले गोल गर्नको लागि, साम्बाले गोल गर्नको लागि, त्यो पनि एउटा राम्रो लेफ्ट फुटर क्रस चाहिँ थियो होइन, जुन उनले ट्राई गरिरहेको थिइन्, हरेक गेममा ट्राई गरिरहेको हुन्छ नि लेफ्ट फुटर क्रस गर्नको लागि होइन, सफल भइन्, राम्रो गोल्स थियो। अब मेरो लागि सबभन्दा बिगर कन्सर्न भनेको उज्बेकिस्तानको गेम हो है। र मैले अहिलेसम्म जुन गेम यहाँ हेर्दै राख्दाखेरि चाहिँ यो गेम ड्रमा चलिरहेको छ होइन। हेरौँ एकैछिनमा यो एक घन्टामा गेम चाहिँ कुन डिरेक्सनमा जान्छ, यसले हामीलाई धेरै फाइदा पनि हुनेछ जिडीको कुरामा, किनभने यदि यो लाओसलाई उनीहरूले हान्दैन डबल डिजिट होइन भने चाहिँ हामीलाई चान्स छ होइन, हामीलाई चान्स छ होइन, किनभने हामीले फर्स्ट गेम 9 गोल गरेको छ, अहिले 8 हान्यौँ हामीले होइन, हामीसँग केही नभए भने 17 जिडीको लिड छ, 10 छ, उनीहरूले 8 हान्नुपर्छ होइन, उनीहरूले 8 हान्नुपर्छ। अब यो 8 हानेन भने होइन, 8भन्दा बढी 7भन्दा बढी हानेन भने हाम्रो लागि उज्बेकिस्तानको गेम जाँदाखेरि चाहिँ ड्र र विन दुइटै गोजीमा लिएर जान मिल्ने नतिजा बन्नेछ। र मैले फेरि पनि भने नि, हामी त्यही फर्मेसनमा थियो, त्यही वे अफ प्लेइङमा थियो। र सरस्वती हमालको आज पनि राम्रो पर्फर्मेन्स छ होइन, सरस्वती हमालको आज पनि राम्रो पर्फर्मेन्स छ। एउटा निट एन्ड टाइडी होइन, आफूलाई दिएको डिफेन्सिभ काम गरिदिने, बल जित्दिने, टक्क दिनु पनि पास खेलिदिने, पासेस पनि धेरै नबिगार्ने होइन, जुन पोजिसनबाट खेल्छ त्यसबाट धेरै पासेसहरू बिगार्नु हुँदैन, राम्रो देख्यो। अब म यो साम्बाको बारेमा भनिरहन चाहन्न है, हेर्नु साम्बाले कत्रा गोल गरेँ, अब हो त के घाम लाग्छ पूर्वबाट, हो यही हो, हो त त्यसलाई के भन्ने के उसको बारेमा, घाम पूर्वबाट लाग्छ, साम्बाले गोल गरेँ, यो सँगसँगै आउँछ यो लाइन होइन, यो दुइटै सँगसँगै एकअर्का लागि बनेका लाइन जस्ता पनि हुन् होइन। अब साम्बाले जुन फ्री किक गोल गरेको थियो नि त्यसमा चाहिँ क्वेसन उठेको थियो होइन। अब कमेन्ट्री सुनिएन होइन, कमेन्ट्री छैन भनौँ होइन, अब टाइमर र गोलै छैन, गोल ट्याली नै छैन भने त कमेन्ट्री त परको कुरा हो होइन। बट मैले देखेको हिसाबले र जहाँबाट गेम रिस्टार्ट पनि भयो त्यहाँ उसको रश्मिले वाल झुक्काएको हो कि भन्ने खालको चाहिँ त्यहाँ थट्स देखियो होइन। अब त्यो चाहिँ ऊ नभइकन थाहा हुन्न एउटा चाहिँ, किनभने एकैचोटि गेम पनि रोकिदियो होइन। फाउल त के भन्छ अरे, अफसाइड त कसरी हुन्छ र होइन, अफसाइड त कसरी दियो र होइन। मैले त्यो देख्दाखेरि चाहिँ त्यो एउटा त्यहाँ फाउल भएर त्यो दिएको भन्ने लाग्छ। म गलत पनि हुनसक्छ, तपाईँले कमेन्ट सेक्सनमा तपाईँले यदि कतैबाट भ्यालिड एन्सर आइसकेछ भने चाहिँ भन्नु होला होइन। मैले आफूले देख्दाखेरि चाहिँ त्यो वाल पछाडिबाट यसरी जाँदाखेरि त्यो वाल, किन वाल माथिबाट गएको थियो, वालमा केही ढकमक गरेको भएर अनि रेफ्रीले पोइन्ट आउट पनि गर्छिन् होइन, अनि गेम त्यहीँबाट रिस्टार्ट पनि हुन्छ। सो मेरो एउटा पोइन्ट चाहिँ मलाई के लाग्यो भने त्यो एउटा त्यो कारणले गर्दाखेरि फ्री किकको वालसँग त्यसलाई डिस्कम्फर्ट बनाएको भएर दिएको हो कि भन्ने चाहिँ मेरो एजम्सन त्यो टेलिकास्ट देख्दाखेरि लागेको छ मलाई है। किनभने अरू त्यहाँ केही पनि त्यो एङ्गलबाट पछि हेर्दा पनि केही पनि देखिएन। अब यो हामी कुरा गऱ्यौँ हाम्रो नेपालको होइन, हामी एकचोटि हाम्रो छिमेकी देशको कुरा गर्नुपर्छ है, अलिकति परका छिमेकी देश बङ्गलादेश। बङ्गलादेशले आज इतिहास रचेको छ, बङ्गलादेशले आज ठुलो इतिहास रचेको छ। जुन उनीहरूको मेन्स फुटबलमा पोजिटिभिटी आएको थियो त्योभन्दा ठुलो एचिभमेन्ट यहाँ वुमेन्स टिमले गरेको छ र यसमा क्रेडिट प्लेयरलाई जान्छ जान्छ, तर यहाँ यो पछाडिको कहानी इन्ट्रेस्टिङ छ, प्लिज सुन्नु होला। र तपाईँले अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। एकदमै खतरनाक, एकदमै यो एउटा हुन्छ नि रिभोल्युसन खालको यो फेज रहेको छ यहाँ पिटर बटलरको लागि। पिटर बटलर यदि तपाईँलाई थाहा छैन भने नेपाल आएका थिए, यही टोलीलाई लिएर आएका थिए, बङ्गलादेशलाई लिएर आएका थिए, तर खेलाडी फरक थिए र त्यति बेला पनि उनले साफ जिताएर जान्छन्, साफ जिताएर जान्छन्, त्यो रमाउने पनि छैन, सिधै उनी एयरपोर्टबाट देश फर्किसकेका थिए। त्यसपछि बङ्गलादेशमा ठुलो लफडा चल्छ, बङ्गलादेशमा पिटर बटलरमाथि ठुलो एक्युजेसन्सहरू लगाइन्छ, 17जना प्लेयरहरूले ट्रेन गर्न मान्दैनन्, त्यसमध्येकै एकजना थिइन् ऋतु पूर्ण चकमा पनि, चोकमा है, के अब कसरी बङ्गालीमा प्रोनाउन्स गर्नुहुन्छ होइन, ऋतुपर्ण चकमा है, ऋतुपर्ण चकमा पनि त्यसमध्येको एक थिइन् है। कहानी आउँदैछ, उनी पनि थिइन्। 17जना प्लेयरले ट्रेनिङ गर्नु मान्दैनन् बाँकी। अनि केस अनि मिडियामा आउँछ होइन, यो यस्तो गर्यो, मेन्टल हेरेसमेन्ट, बडी सेमिङ, के के कुराहरू आउँछ है। त्यसपछि के हुन्छ भने फेडरेसनले भन्छ ट्रेन गर्दैनन् तिनीहरू, ल ठिक छ नगरून्, हामी हाम्रो कोचलाई ब्याक गरिन्छ, कोचले जे भन्छ त्यही हुन्छ। 13जना प्लेयर छन्, 13जना प्लेयर ट्रेनिङ गर। र कोचले भन्छन् बङ्गलादेशको लिगमा 15 वर्षको बुढोले गोल हानिदिन्छ, 15 वर्षको उमेरको मान्छेले गोल हानिदिन्छ, के तिमीहरू यो पाजी बङ्गलादेशको लिगमा गोल हानेको चर्चा गर्छौ यस्ता पाजी होइन भनेर एउटा स्टेटमेन्ट उसले दिन्छ भन्छ नि। अनफेज्ड गाई is unfazed. त्यसपछि उसले यङ प्लेयरहरू लिएर आउँछ। यो पालि यो एसियन कपमा उसले यङ प्लेयर लिएर गएको छ होइन। मेरो अन्डरस्ट्यान्डिङमा 22 छ एभरेज एज यो टिमको, र यङ स्क्वाड बनाउँछ। र जसले प्रोटेस्ट पनि गरेकी थिइन् ऋतुपर्ण चकमा, उसले योभन्दा अगाडिको म्याचमा पनि गोल गर्छिन्, आज उसले 2 गोल गर्छिन्। बाफ रे बाफ, त्यो लेफ्ट फुटर सर्ट जाली च्यातिने गरी हान्छ यार होइन, जाली च्यातिने गरी हान्छ क्या उसले सर्ट। अमेजिङ एचिभमेन्ट। म्यानमारलाई 2-1 हराएको छ। बङ्गलादेशी मिडियामा सबैतिर चाहिँ क्वालिफाई गरिसक्यो भनेर पनि न्युज छापिएको छ। अब उनीहरूको अन्तिम खेल तुर्कमेनिस्तानसँग छ, त्यो गेम ड्र गरे पनि उनीहरू पुग्छन् होइन। सो ह्युज एचिभमेन्ट बङ्गलादेशबाट र एउटा स्टेटमेन्ट बङ्गलादेश एफएबाट चाहिँ बुलडोज हुनेवाला छैनौँ है हामी, यो प्लेयरको ह्याहुँबाट बुलडोज हुन हामीलाई थाहा छ यो हाम्रो लागि राइट गाई हो, यो हाम्रो लागि काम गर्न आएको छ, यो हामीलाई यसले रिजल्ट दिएको छ। We will back the guy that has given us result rather than हुन्छ नि यो ओल्ड स्क्वाड प्लेयर्स जसले कब्जा गर्न खोजिरहेको छ स्क्वाडमा, आफ्नो मनपरी तरिकाले चलाउन खोजिरहेको छ। नो, हामीले रोजेको मान्छे जसले हामीलाई रिजल्ट दिएको छ हामी त्यसलाई ब्याक गर्छौँ भन्यो। आज हेर्नु ब्याक गरेको नतिजा है। सो I think यहाँ कतै न कतै केही न केही सिक्न पर्ने पाठ पक्कै पनि छ। अब इन्डियाले 5-0 जितेको छ इराकलाई होइन। अब छिमेकी मुलुककै कुरा गरौँ होइन, उनीहरूको ग्रुपमा थाइल्यान्ड छ, अब त्यो एउटा गाह्रो छ फेरि होइन, थाइल्यान्ड गाह्रो छ। सो इन्डिया क्वालिफाई गर्न सक्ने चान्सेस चाहिँ कम छ। यदि आज उज्बेकिस्तानको र लाओसको गेम कममा रहन्छ भने might give Nepal chance, Bangladesh qualify भइसकेको छ। सो है अब थाइल्यान्डलाई पनि केही भयो भने अब सबभन्दा यसमा मैले गाह्रो सिचुएसन चाहिँ नेपालकै लागि देख्छु। उज्बेकिस्तान सजिलो छैन जित्नको लागि, जुन स्पिडमा उज्बेकिस्तान खेल्छ जे गर्छ सजिलो पनि छैन। तर भनिन्छ नि mountains are there to be climbed aren't they